यति बेला कसरी सम्झिनुहुन्छ?
टिका लगाएको दिदी हो होइन,
यति बेला हुनुहुन्न,
के गर्नु अब, रेकी डोरी बानेको अब एक महिना भदौमा रेकी डोरी बानेको मैले पोहोर साल होइन, यो साल पनि अब रेकी डोरी पहिला बाँधेर अनि टिका खुलाएको मैले। अनि तिहारमा म उता गाउँ गएँ, त्यो दिदी यहाँ मेरै घरमा बस्नु भएको थियो, टिका दिदीको घरमा बल्ल टिका लाउने कुरा थियो, टिका पनि दिदीको घरमा। अनि म उता बर्दियातिर गएँ, दिदीहरूको माइली दिदीहरू उता हाम्रो दिदीहरू हुनुहुन्थ्यो, उता उहाँ गएँ। अनि फोन पनि गर्नुभयो, धेरै मिस गर्नुभएको थियो, धेरै नै टर्चर आउने, अब बाहिर दोरी पनि काम गर्न नदिने, अलि हेप्ने जस्तो गरिरहेको थियो उसले चाहिँ। अनि अब त्यस्तो घटना भयो। अब घटना हुँदा उसले नै मारेको जस्तो शङ्का लाग्छ मलाई।
जस्तो देखेँ नि।
सब देख्नुभयो तपाईँले? तपाईँले देख्दा चाहिँ कस्तो थियो उहाँको शरीरमा त्यो निलडामहरू थियो भन्ने कुराहरू पनि आएको थियो होइन?
ठ्याक्क म जाने बेला प्रहरीहरूले यसो शरीरहरू चेक गरिरहनु भएको थियो भुइँमा सुताएर। त्यो थियो घाँटीमा डाम थियो क्या, तर अर्कै तरिकाको हुन्छ नि त घाँटीमा। मैले हाम्रो विचारमा चाहिँ त्यो पछाडिबाट डोरीले तन्काएर, तन्काउँदाखेरि खुट्टा त प्राण जाने बेला त छटपटाउँछ नि त, त्यति बेला खाटमा चाहिँ त्यो खुट्टाको औँला ठोकियो होला कि, त्यस पछाडि खुट्टामा घाउ भयो, रगत पनि अलि ताजै ताजै थियो। अनि त्यो डोरी फेरि कतै पनि थिएन, त्यो झुन्डिने ठाउँ पनि थिएन माथि कोठामा। थियो मोबाइल चाहिँ कहाँ रहेछ, छँदै छैन त्यहाँ। पुलिसहरूले खोज्नुभयो पुरै कोठामा। त्यो कोठा फेरि नर्मल सानो छ, सामान्य त्यो सानो मालाको गेडा हराए पनि भेटिने टाइपको कोठा छ कि, सामान टनाटन पनि छैन, एउटा खाट, एउटा दराज, एउटा ग्यास मात्रै छ, त्यो कतै पनि भेटिएको छैन। र उहाँको त्यो निराशपन देख्दा, उहाँको कुरा देख्दा, उहाँ आफै जिन्दगीदेखि थाकिसकेको कुरा त धेरै पहिलाबाटै गर्दै आउनुभएको थियो। बिचमा पोइजन पनि सेवन गर्नुभएको थियो। वरिपरि बस्ने मान्छेहरूले भनेअनुसार फेरि दिदीको लोग्ने आउनुभएको थियो अरे क्या, राति 3:30 बजीसम्म बाइक यहीँ थियो भन्ने कुरा गर्नुभएको थियो, भएको कि भन्ने अनुमान छ। फेरि उहाँको पक्षबाट दरिलो तरिकाले प्रस्तुत हुने बोल्ने कोही पनि हुनुहुन्न, उहाँ कसैको सपोर्ट नभए जस्तो पनि भनौँ न एक किसिमले। साथ छोरा सानो छ, त्यही चाहिँ म त चाहिँ एकदम अप्ठ्यारोमा छु। त्यो दिदीले रेकर्ड गरेका गीतहरू यत्तिकै छन्, अझ स्ट्याटसमा पनि गीतहरू कतै बाहिर निकालिदिनु होला भन्ने लेख्नु भएको थियो।
अब दिदीले न्याय पाउनु पर्यो पहिलो कुरा त होइन, न्याय पाउनु पर्यो। अब बच्चालाई पनि अब उसले सबै बेहोर्ने ऊ गर्नु पर्यो। अब मान्छे मरेर मार्यो उसले, त्यो एउटा उसलाई दोषीलाई त कारबाही त गर्नु पर्यो।
सब देख्नुभयो?
सब म ठ्याक्कै मैले पोस्ट गरेको, म पनि अब अहिले काम गर्दैन राति दोरीमा होइन, त्यो पोस्ट गरेको मैले 4 बजीतिर, 4 या कति 4 बजीतिर देखेँ मैले। देख्दाखेरि फोन हानेको स्विच अफ नै भन्यो क्या। मेरो कोठा पनि उसको लगभग 10 मिनट वरपर हो, यहीँ नेपाल टार्ने। म विदेश जान्छु, अब त्योबाट 3-4 लाख पैसा मागेर, 5 लाख जति पैसा मागेर म विदेश जान्छु, अनि बाबुलाई घर बनाउँछु, त्यति छ मेरो इच्छा, अब बस्दिनँ होला नानी म भन्दै रुँदै गर्नुहुन्थ्यो गरेको मेरो उसँग।
बिचमा केही कुराहरू सुनेको थिएँ, जस्तो दिलमाया दिदीलाई चाहिँ परिवारबाट पनि त्यति धेरै माया पाउनुहुन्थेन रे, उहाँको छोरालाई त्यति धेरै केयरिङ गर्नुहुन्थेन रे होइन भन्ने खालका कुराहरू पनि सुनेको थिएँ। यो कुरा चाहिँ सत्य हो?
माइती पक्षमा त अस्ति भर्खर जानुभएको रहेछ दिदी, अब गएर बच्चाहरूलाई कपडाहरू, त्यसपछि आमा बुवाहरूलाई कपडाहरू लगेर जानुभएको रहेछ। उसले नलग्ने, अब त्यतै बसाल्ने, अब कहिलेकाहीँ पहिला चाहिँ कहिलेकाहीँ महिनामा एकचोटि दुईचोटि आउने। अनि दोरी पहिला चाहिँ उसले उसँग नलाग्दा दोरी साँझमा काम गरिराख्नुहुन्थ्यो, मैले नै दोरीमा लगाइदिएको दिदीलाई।
भनेको थिएँ। अब त्यस्तो गर्नु धेरै सम्झाउँथेँ मैले, त्यस्तो गर्नु हुँदैन भनेर। अब विदेश जान्छु दाइ त्यसो भए भन्ने प्लान गरिरहेको थिएँ के अरे। त्यही
उहाँले श्रीमानसँगका कुराहरू चाहिँ सेयरिङ गर्नुहुन्थ्यो कि गर्नुहुन्थेन?
अरू त कुरा गरेन, जस्तो कुरा मिल्दैन भन्ने कुरा सेयर गर्नुभएको थियो। कुरा मिल्दैन, अब टर्चर दिइरहन्छ भन्ने कुरा गर्नुहुन्थ्यो कि।
ओके, दिलमाया दिदीको तपाईँ भाइ होइन, दिलमाया दिदीले तिहारमा टिका लगाउनु भएको छ तपाईँलाई, आफ्नै भाइ हुनुहुन्छ। यो अलिकति हिजो दिदीको निधन भयो, उहाँको खाटमा ढलिरहेको अवस्थामा उहाँको चाहिँ लास भेटिएको छ होइन? दिदीसँगै हुनुहुन्थ्यो तपाईँ, दिदीको घर भनौँ न, दिदीले तपाईँसँग कस्ता कस्ता कुराहरू सेयरिङ गर्नुहुन्थ्यो? तपाईँ त भाइ हुनुहुन्छ, दिदीले कहिले पीडाहरू पोख्ने, म यति धेरै पीडामा छु भन्ने गर्नुहुन्थ्यो कि गर्नुहुन्थेन?
गर्नुहुन्थ्यो मलाई, मेरो घरमा पनि जाने आउने गर्नुहुन्थ्यो होइन। मैले टिका लाउँदादेखि नै अब दिदी नै भनौँ, मेरो दिदी घरको दिदी जस्तै नै हुनुहुन्छ, दिदी नै हुनुहुन्थ्यो। अब कुराहरू धेरै गर्नुहुन्थ्यो। पोहोर सालदेखि नै जाने आउने गर्थ्यौँ हामी। अस्ति यो हुनुभन्दा 3 दिन अगाडि पनि मेरो घरमा जानुभएको थियो, बर्थडेमा बोलाएको थिएँ, बस्नु दिदी भन्दाखेरि म गइहाल्छु अब भाइ यस्तै छ के के त्यस्तै यस्तै कुराकानी भइरहेको थियो, टर्चर भइराख्ने अब त्यो मान्छेसँग।
टर्चर चाहिँ दिदीलाई कोबाट धेरै आउँथ्यो?
त्यही श्रीमान, अहिलेको श्रीमान त्यही सूर्य श्रेष्ठ भन्ने रहेछ अहिले, उहीबाट धेरै नै टर्चर आउने। अब बाहिर दोहोरी पनि काम गर्न नदिने, अलि हेप्ने जस्तो गरिरहेको थियो उसले चाहिँ। अनि अब त्यस्तो घटना भयो। अब घटना हुँदा उसले नै मारेको जस्तो शङ्का लाग्छ मलाई।
उहाँले चाहिँ के कुरामा चाहिँ बढी टर्चर दिनुहुन्थ्यो दिलमाया दिदीलाई? तपाईँलाई केही भन्नुहुन्थ्यो?
मलाई त अब त्यसो बाहिर काम गर्न नदिने, अब उसले चाहिँ घरमा पनि नलग्ने, घरमा दिदीले चाहिँ घरमा लग, मलाई बिहे गरेपछि त घरमा लग लग भन्दा उसले नलग्ने, अब त्यतै बसाल्ने। अब कहिलेकाहीँ पहिला चाहिँ कहिलेकाहीँ महिनामा एकचोटि दुईचोटि आउने। अनि दोहोरी पहिला चाहिँ उसले उसँग नलाग्दा दोहोरी साँझमा काम गरिराख्नुहुन्थ्यो, मैले नै दोहोरीमा लगाइदिएको दिदीलाई। अनि अब अहिले यस्तो भयो।
कुटपिट पनि गर्नुहुन्थ्यो, केही थाहा पाउनुहुन्थ्यो?
कुटपिट गरेको पनि मेरो फ्यामिलीहरूसँग भन्दै थियो, दिदीहरूले भन्नुहुन्थ्यो अरे मसँग त त्यति टर्चर दिन्छ भाइ, अब त्यस्तो उ गर्छ भन्नुहुन्थ्यो। उहाँ मसँग बोल्न नसकेर मेरो फ्यामिलीहरूसँग कुरा गर्नुहुन्थ्यो। अनि
ओके, जस्तो मैले बिचमा केही कुराहरू सुनेको थिएँ, जस्तो दिलमाया दिदीलाई चाहिँ परिवारबाट पनि त्यति धेरै माया पाउनुहुन्थेन रे, उहाँको छोरालाई त्यति धेरै केयरिङ गर्नुहुन्थेन रे होइन भन्ने खालका कुराहरू पनि सुनेको थिएँ। यो कुरा चाहिँ सत्य हो?
माइती पक्षमा त अस्ति भर्खर जानुभएको रहेछ दिदी, अब गएर बच्चाहरूलाई कपडाहरू, त्यसपछि आमा बुवाहरूलाई कपडाहरू लगेर जानुभएको रहेछ। अनि त्यसपछि आमा बुवाले नै तँ किन यहाँ बस्छस्, अनि तँ बिहे गरेर बस, मेरो घरमा नबस भन्ने कुरा गर्नुहुन्थ्यो अरे। त्यो कुरा सत्य हो कि होइन, दिदीले मेरो फ्यामिलीहरूसँग सेयर गर्नुभएको रहेछ। त्यो भन्दै रुँदै गर्नुहुन्थ्यो दिदीले, अब म विदेश जान्छु, अब त्योबाट 3-4 लाख पैसा मागेर 5 लाख जति पैसा मागेर म विदेश जान्छु, अनि बाबुलाई घर बनाउँछु, त्यति छ मेरो इच्छा, अब बस्दिनँ होला नानी म भन्दै रुँदै गर्नुहुन्थ्यो अरे क्या मेरो उसँग। अनि आमाबाले पनि त्यस्तै उ गरेर बहिनीको घरमा बसेर काठमाडौँ फर्किनु भयो भर्खरै भन्ने कुरा सुनेको मैले। अब
उहाँको श्रीमानसँग चाहिँ तपाईँको कस्तो छ सम्बन्ध चाहिँ?
मेरो त त्यस्तो चिन्जान छैन त्यो उसँग, भर्खर भर्खरै हो। बिहे गरे पनि मसँग त भन्ने कुरै भएन दिदीले, मेरो फ्यामिलीसँगै कुरा हुने, अनि मलाई थाहा हुने हो। मैले साँच्ची हो के हो खै चिनाउनु पऱ्यो भेनालाई दिदी के हो कस्तो हो भन्दाखेरि भेट्नै भएन। एकैचोटि बाइकमा देखेको मैले, त्यति मुख पनि देखिनँ, हेलमेट लगाएको थियो उसले चाहिँ। अनि त्यही हो, मेरो अरू फ्यामिलीहरूले सबैले चिन्नु भएको छ उसलाई।
सबैले चिन्नु भएको छ है। तपाईँको यहाँभन्दा अगाडि कहिले कुरा भएको थियो?
मेरो त ठ्याक्कै घटना हुनुभन्दा 3 दिन अगाडि मेरो घरमा आउनुभएको थियो, बर्थडे थियो, मैले बोलाएको थिएँ।
बर्थडेमा त्यति बेला केही कुराहरू सेयरिङ गर्नुभएको थियो?
हजुर
उहाँले त एक दिन अगाडि मात्रै फेसबुकमा चाहिँ पोस्ट सेयर गर्नुभएको छ होइन, मेरो छोरालाई हेरिदिनु होला, मसँग केही छैन, मसँग पैसा छैन, मसँग भएको जति सुनको जति पैसा आउँछ त्यो पैसा चाहिँ मेरो छोरालाई दिनु होला, मेरो छोराको भविष्यको लागि भए पनि भन्ने खालका कुरा गर्नुभएको थियो होइन?
हजुर हजुर हजुर। उहाँले चाहिँ बस्ने त्यति टाइम त्यति उ भएन, बर्थडेमा आउनुभयो। अब अलि अगाडि दिन भएको भए मैले केही ल्याइदिन्थेँ, ल्याउन सकिनँ, अब अर्कोचोटि मैले ल्याइदिन्छु भनेर भन्नुहुन्थ्यो। एकैछिन आउनुभयो, खाना पनि खानु भएन। म उता अफिसबाट आउँदाखेरि खाना पनि खानुहोस् दिदी भने खानु भएन। पछि उहाँ चाहिँ जानुभयो। मैले धेरै कर गरेको, मैले केही कुरा सम्झाउनलाई बस्नुहोस् भनेर अब त्यति रमाइलो दिनमा के को सेयर गरौँला, कुरा गरौँला भनेर मैले अहिलेसम्म कुरा गरेको थिएन दिदीलाई।
अहिलेको श्रीमानसँग चाहिँ उहाँको जुन श्रीमान हुनुहुन्छ उहाँसँग तपाईँको कन्ट्याक्ट भएको छ कि छैन, अथवा कसैसँग कन्ट्याक्टमा आउनु भएको छ कि छैन?
अहिलेको श्रीमानसँग त्यही त चिनजान भएन, नम्बर पनि मैले मागिनँ, अब फेसबुकमा पनि साथी छैन अहिलेकोसँग। अनि चिनजान चाहिँ मेरो फ्यामिलीहरूसँग, उसको बुढाको जो सबै चिनजान रहेछ। अनि त्यस्तो कन्ट्याक्ट चाहिँ छैन। अब अहिले उसलाई चाहिँ अब समाएर अब त्यो भित्र फेसबुकबाट उ गरेर त्यसलाई अहिले यता राखिरहेछ बुढालाई।
राखिराख्नु भएको छ।
हजुर।
अब दिदीको न्यायको लागि चाहिँ अब उहाँको छोरा तपाईँको भान्जा होइन, दिदीको सँगै छोराको लागि चाहिँ अब के भइदियो हुन्थ्यो जस्तो लागेको छ हजुरलाई चाहिँ?
अब दिदीले न्याय पाउनु पर्यो पहिलो कुरा त होइन, न्याय पाउनु पर्यो। अब बच्चालाई पनि अब उसले सबै बेहोर्ने ऊ गर्नु पर्यो। अब मान्छे मरेर मार्यो उसले दुईवटा, उसलाई दोषीलाई त कारबाही त गर्नु पर्यो, उसलाई एकदम सजाय हुनु पर्यो। अब त्यही हो मेरोमा सब।
दिदीको सब देख्नुभयो?
म ठ्याक्कै मैले पोस्ट गरेको, म पनि अब अहिले काम गर्दैन राति दोहोरीमा होइन, त्यो पोस्ट गरेको मैले 4 बजीतिर, 4 या कति 4 बजीतिर देखेँ मैले। देख्दाखेरि फोन हानेको स्विच अफ नै भन्यो क्या। मेरो कोठा पनि उसको लगभग 10 मिनट वरपर हो यहीँ नेपाल टार्नेर। अनि अब राति अलिक बिहान भएपछि जाउँला भनेर सोचिरहेको थिएँ। अनि बिहान त्यस खबर सुन्यो। अनि म जाँदा जाँदै यता टिचिङ हाम्रो उदिराम दाईहरूले टिका बन दिदीहरूले ल्याउनु भएछ। म टिचिङ गएर पनि देख्न अहिले भेट्न पाएको छैन।
दिदीलाई यति बेला कसरी सम्झिनुहुन्छ?
अब टिका लगाएको दिदी हो होइन,
अब दिदीको न्यायको लागि भयो भने तपाईँले आफूलाई बलियो बनाउनु पर्छ होइन? दिदी यति बेला हुनुहुन्न,
के गर्नु अब, रेखी डोरी बाँधेको अब एक महिना भदौमा रेखी डोरी बाँधेको मैले पोहोर साल होइन, यो साल पनि अब
कति भयो हजुरले दिदीको हातको टिका लगाउन थाल्नु भएको चाहिँ?
भर्खरै पोहोर साल नै हो कि, पोहोर सालदेखि सुरु हो। अब रेखी डोरी पहिला बाँधेर अनि टिका खुलाउनु खुलाएको मैले। अनि तिहारमा म उता गाउँ गएँ, त्यो दिदी यहाँ मेरै घरमा बस्नु भएको थियो, टिका दिदीको घरमा बल्ल टिका लाउने कुरा थियो, टिका पनि दिदीको घरमा। अनि म उता बर्दियातिर गएँ, दिदी अर्को माइली दिदीहरू उता हाम्रो दिदीहरू हुनुहुन्थ्यो उता उहाँ गएँ। अनि फोन पनि गर्नुभयो, धेरै मिस गर्नुभएको थियो। दसैँमा चाहिँ लगाइयो। अनि हाम्रो भदौमा रेखी डोरी हुन्छ नि यो रक्षाबन्धन, त्यतिखेरदेखि नै खुलाएको मैले।
हजुर हजुर हजुर, रक्षाबन्धनको दिन
अब अहिले अब 2 महिनापछि अब यस्तो प्लान थियो होइन, अब त्यस्तै भयो।
हुन्छ। आफूलाई बलियो बनाउनु होला होइन, दिदीको न्यायको लागि पछि नहट्नु होला, पछाडि तपाईँको साथमा हामी छौँ। Thank you so much हजुरलाई।
Thank you, thank you, हस्।
ओके, यति बेला लोकसङ्गीत क्षेत्र रोको छ र कलाकारहरू यति बेला एकदमै धेरै पीडादायी क्षणमा पनि हुनुहुन्छ होइन। दिलमाया सुनार दिदीको चाहिँ मृत अवस्थामा उहाँको शरीर फेला परेको छ र सँगै यहाँहरू दिलमाया दिदीसँग पनि एकदमै नजिक हुनुहुन्थ्यो भन्ने कुरा पनि सुन्नमा आएको छ। र यो घटनालाई चाहिँ कसरी लिनु भएको छ यहाँहरूले चाहिँ?
घटनालाई अब कसरी लिने भन्दा पनि अलिकति हामी मात्र नभए धेरै कलाकारहरू पनि हाम्रो बालाजु यो चौकीमा जम्मा भएका छौँ। अन्तिम निचोड पोस्टमार्टमले के बताउँछ त्यही अनुसार अगाडि बढ्नुपर्छ। अब कानुनी रूपमा अगाडि बढ्नुपर्छ। अहिले हाम्रो तत्कालै चाहिँ शङ्का चाहिँ आत्महत्या पनि भन्दा पनि हत्या हो कि भन्ने चाहिँ धेरै अनुमान गरिएको छ के अरे। अब पोस्टमार्टम रिपोर्टले के बताउँछ त्यस पछाडि।
ओके अमृता दिदी, तपाईँ एउटा छोरी मान्छे होइन, एउटा छोरी मान्छेले ज्यान गुमाउनु भएको छ। यो पछिल्लो समयमा लोकसङ्गीत क्षेत्रमा यस्ता घटनाहरू दिनदिनै घटिरहेका छन् होइन। भनौँ न अब यो आज एउटा छोरीलाई पऱ्यो भने भोलि अर्को छोरीलाई पनि नपर्ला भन्न सकिन्न। तपाईँ चाहिँ कतिको नजिक हुनुहुन्थ्यो दिलमाया दिदीसँग, उहाँसँग सहकार्य गर्ने त्यो मौका मिल्यो कि मिलेन होइन? र यो घटनालाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले र अब के हुनुपर्छ जस्तो लाग्छ?
हामी नजिकको त एकदमै नजिक हो, हाम्रो आफ्नै जिल्लावासी पनि हो। अनि धेरै लाइभ दोहोरीहरू गाउने क्रममा सुटिङमा धेरै ठाउँमा भेट भएको छ, तिजकै गीतको सुटिङमा पनि भेट भएको हो। अनि उहाँले मेरै युट्युब च्यानलमा पनि गाउनु भएको छ एक दुईवटा भिडियो। यो आत्महत्या हो कि अब हत्या हो कि यो थाहा छैन। अब यो निष्पक्ष अब छानबिन होस् भनेरै हामी सब सम्पूर्ण कलाकारहरू यहाँ उपस्थित भएका छौँ। यदि हत्या हो भने दोषीलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ, पीडितले न्याय पाउनुपर्छ भन्ने चाहिँ हामी सबैको माग त्यही हो, मेरो लगायत सबैजनाको।
अनि चाहिँ अझ धेरै तपाईँ नजिक हुनुहुन्थ्यो अरे दिलमाया दिदीसँग, के तपाईँसँग यस्ता हुन्छ नि, यो धेरै कुराहरू सुन्दाखेरि चाहिँ उहाँलाई श्रीमानबाट धेरै नै टर्चर हुन्थ्यो रे भन्ने खालका कुराहरू पनि सुनिरहेको छौँ हामीले। तपाईँसँग यस्ता कुराहरू सेयरिङ गर्नुहुन्थ्यो कि गर्नुहुन्थेन?
म दिलमासँग धेरै नजिक थिएँ, उसले सानसानो कुराहरू पनि सेयर गर्थ्यो मसँग पनि।
पछि चरणमा एकदम तनावमा थियो कि दाइ, उसले खास बिहे गरेको पनि सबैलाई त्यति थाहा थिएन, तर सुरुमा मलाई जानकारी गराएको थियो, दाइ मैले यस्तो गरेँ भनेर त्यो खालको दबाब छ, म के गरौँ दाइ भन्दै थियो। मैले फेरि अब अहिले हतार नगर, फेरि अब केटी मान्छे लाज हुन्छ नि त, कसरी गर्ने भनेर त्यसपछि मैले भनेको थिएँ। अब त्यस्तो गर्नु धेरै सम्झाउँथेँ मैले, त्यस्तो गर्नु हुँदैन भनेर। अब विदेश जान्छु दाइ त्यसो भए भन्ने प्लान गरिरहेको थिएँ के अरे। त्यही
उहाँले श्रीमानसँगका कुराहरू चाहिँ सेयरिङ गर्नुहुन्थ्यो कि गर्नुहुन्थेन?
अरू त कुरा गरेन, जस्तो कुरा मिल्दैन भन्ने कुरा सेयर गर्नुभएको थियो। कुरा मिल्दैन, अब टर्चर दिइरहन्छ भन्ने कुरा गर्नुहुन्थ्यो कि। अब जहिले पनि अब आउँदाखेरि अब दोहोरीमा नजा, गीत गाउनु पनि खासै त्यति नदिने, अब त्यस्तो खालको छ भन्नुहुन्थ्यो। एकचोटि सुरुको उनीहरूको भर्खर भर्खर बिहे गर्दाखेरि एउटा मयुरमा लाइभ दोहोरी गरेको थियो तिनले, दिलमाया भन्ने खोलेको थियो नि त। त्यतिखेर मलाई पनि भनेको थियो, दाइ मैले बिहे गरेँ, अब उसले नै पैसा हालिदिँदैछ अनि म त्यस्तो गर्दैछु भनेर हामी गएको थियौँ कि टिका दिदी लगाएर हामी धेरैजना गएको थियौँ। त्यतिखेर एकचोटि गरेँ, त्यसपछि किन गरेनौ भनेर मैले सोद्धाखेरि सपोर्टै गर्दैन दाइ, अब म त हुँदैन होला उसँग भन्ने कुरा गर्थ्यो।
अब यो घटना देख्दा चाहिँ उहाँले आत्महत्या गर्नुभएको हो भन्ने लाग्दैन होइन, किनकि उहाँको घाँटीमा खुट्टामा निलडाम भेट्नु र सँगै डोरी नभेटिनु र उहाँले स्ट्याटस फेसबुक वालमा चाहिँ जब उहाँले स्ट्याटस लेखिसकेपछि चाहिँ उहाँसँग मोबाइल पनि थिएन अरे भन्ने कुराहरू पनि सुन्नमा आएको छ। अब यो तपाईँहरूले चाहिँ अब अनुसन्धान गर्दाखेरि चाहिँ हुन त यति बेला हामी प्रहरी चौकीमा छौँ होइन, उहाँको आफन्तीहरू पनि आउँदै हुनुहुन्छ, यो के हो जस्तो लाग्छ?
त्यो कुराले त म पनि एकदम आश्चर्य। उसलाई पहिलो कुरा त दिलमायालाई यस्तो हो, पोस्टमार्टम कस्तो अवस्थामा गरिन्छ र के अवस्थामा गरिन्छ भन्ने कुरा त्यो थाहा थिएन क्या। ऊ मसँग बढी नजिक थियो, उसँग धेरै कुरा सेयरिङ गर्थ्यो। सुरु स्टार्टिङ पिरियडदेखि काठमाडौँ हामी सँगसँगै आएको, दोहोरीमा पनि सँगसँगै काम गऱ्यौँ। जहिले पनि समस्या पर्दाखेरि मसँग रुने त्यस्तो यस्तो गर्थ्यो क्या। तर त्यो पोस्टमार्टम कस्तो अवस्थामा र कुन अवस्थामा गरिन्छ भन्ने कुरा थाहा थिएन भन्थ्यो।
श्रीमानले कुट्नेहरू कुराहरू पनि गर्नुहुन्थ्यो?
त्यो त थाहा भएन, त्यस्तो भएन।
यति बेला कसरी सम्झिनुहुन्छ दिलमाया दिदीलाई?
म त नतमस्तक छु होइन, केही बोल्न नै आएको छैन। केही दिन अगाडि दिलमाया दिदीले तिज गीत पनि रेकर्ड गर्नुभएको छ क्या, बाबु अब 2-4 दिनमा भिडियो गर्नुपर्छ है भन्ने कुरा गर्नुहुन्थ्यो। हुन्छ दिदी भनेर हामी भिडियो बनाउने तयारीमा पनि थियौँ। त्यस पछाडि एउटा एकल गीत पनि बनाउनु भएको थियो उहाँले आफ्नै लय शब्दमा। बाबु यो गीत छिटो बजारमा ल्याउनु पाए पनि हुन्थ्यो, तर लगानी छैन, पैसा छैन भन्नुहुन्थ्यो क्या। त्यस पछाडि मैले अरू कुनै सुटिङमा जुदाएर उहाँको लिपसिङ मात्रै खिचेर राखिदिएको थिएँ। जुन दिन उहाँको मृत्यु भयो नि त्यो दिन युट्युबमा आउने कुरा थियो क्या, त्यो राखिएन, त्यो अहिले पेन्डिङमै छ। त्यही सम्झिरहेको छु म त झ्यामझ्याम त्यो बाबु कति बेला गीत हाल्ने भनेर बोल्न आउनुहुन्छ कि जस्तो झसङ झसङ पनि हुन्छु कि बेला बेला। र त्यो पोहोर साल बिरामी पनि हुनुभएको थियो क्या उहाँ। त्यति बेला रेकर्ड गरेको, पोहोर सालको तिजमा रेकर्ड गरेको गीत हो, यो छिटो मिक्सिङ गरिदिनु, म बिरामी छु, सायद मिक्सिङ नहुँदै म मर्छु होला भन्नुभएको थियो क्या। अनि त्यस्तो भन्नुभयो। अब हुन त अब आत्मै मनबाट भनेको कुरा भगवान्ले पनि सुन्छन् होला, त भनमा पुर्याउँछु भन्छन् रे होइन, बुढापाकाको आनअनुसार। त्यस्तै भयो। पोहोर साल रेकर्ड भएको गीत पोहोर साल बिरामी हुनुहुन्थ्यो, पोहोर सालै छिटो मिक्सिङ गरौँ, यो गीत नआउँदै म मर्छु होला भनेको मान्छे अब पोहोर साल त स्टुडियोको मिक्सिङ गर्ने कुमार सर बिरामी भएर त्यो गीत रोकिएको थियो। अनि आज 1-2 दिनमा मिक्सिङ हुने कुरा थियो, तर त्यो मिक्सिङ नहुँदै मर्नुभयो क्या उहाँ। त्यो कस्तो मर्ने मान्छेले थाहा पाउँछ भने जस्तो देखेँ नि।
उहाँको शव देख्नुभयो तपाईँले? तपाईँले देख्दा चाहिँ कस्तो थियो उहाँको शरीरमा त्यो निलडामहरू थियो भन्ने कुराहरू पनि आएको थियो होइन?
ठ्याक्क म जाने बेला प्रहरीहरूले यसो शरीरहरू चेक गरिरहनु भएको थियो भुइँमा सुताएर। त्यो थियो घाँटीमा डाम थियो क्या, तर अर्कै तरिकाको हुन्छ नि त घाँटीमा। मैले हाम्रो विचारमा चाहिँ त्यो पछाडिबाट डोरीले तन्काएर तन्काउँदाखेरि अनि खुट्टा त प्राण जाने बेला त छटपटाउँछ नि त, त्यति बेला खाटमा चाहिँ त्यो खुट्टाको औँला ठोकियो होला कि, त्यस पछाडि खुट्टामा घाउ भयो, रगत पनि अलि ताजै ताजै थियो। अनि त्यो डोरी फेरि कतै पनि थिएन, त्यो झुन्डिने ठाउँ पनि थिएन माथि कोठामा। र प्लस अर्को स्ट्याटसले म मर्दैछु, मेरो लास घरमा पुर्याइदिनु होला, मसँग पैसा छैन, सुन छ बेचेर छोरालाई दिनु होला होइन, यस्तो किसिमको। र मेरो आफ्नै स्वेच्छाले गरेको, कसैलाई दोष नदिनु र पोस्टमार्टम पनि नगर्नु भन्ने लेखिएको थियो। तर लेखिएको मोबाइल चाहिँ कहाँ रहेछ, छँदै छैन त्यहाँ। पुलिसहरूले खोज्नुभयो पुरै कोठामा। त्यो कोठा फेरि नर्मल सानो छ, सामान्य त्यो सानो मालाको गेडा हराए पनि भेटिने टाइपको कोठा छ कि, सामान टनाटन पनि छैन, एउटा खाट, एउटा दराज, एउटा ग्यास मात्रै छ, त्यो कतै पनि भेटिएको छैन। र उहाँको त्यो निराशपन देख्दा, उहाँको कुरा देख्दा, उहाँ आफै जिन्दगीदेखि थाकिसकेको कुरा त धेरै पहिलाबाटै गर्दै आउनुभएको थियो। बिचमा पोइजन पनि सेवन गर्नुभएको थियो।
तर अब यस्तो हुन्छ नि त, कतिपय अवस्थामा त्यो आँधी पनि लाग्ने पालो, हाँगा पनि खस्ने पालो हुन्छ नि त। त्यस्तो त्यही कुराको मौका छोपेर कसैले हत्या पो गरेको हो कि होइन। त्यो घटना तत्कालीन ताजा घटना हेर्दाखेरि आत्महत्या जस्तो छैन, कुनै हालतले आत्महत्या होइन होइन। र उहाँको स्ट्याटस र केही दिन अगाडिको त्यो टिकटकमा पोस्ट गरिएका कुराहरूले गर्दाखेरि फेरि कतिपयले अन्दाज लगाउन पनि सक्छन् नि त। त्यो प्रत्यक्ष त्यो घटना नदेखेको मान्छेले पहिलेबाट यस्तो निराशा आत्महत्या गर्यो होला भन्ने कुरा पनि छ, अनुमान गर्लान्। के हो के हो पोस्टमार्टम रिपोर्टले बताउला, नत्र हामीले प्रत्यक्ष आँखाले देख्दा त्यो आत्महत्या जस्तो चाहिँ कुनै हालतमा लाग्दैन कि त्यो खाना पकाएको छ, त्यो खाना मर्ने मान्छेले किन खाना बनाउनु। अनि त्यस पछाडि त्यतिकै थियो।
तपाईँ जाँदाखेरि खाना त्यतिकै थियो?
हरेक कुराले त्यति बेला घरबेटी र आसपास कोठाको वरिपरि बस्ने मान्छेहरूले भन्नेअनुसार फेरि दिदीको लोग्ने आउनुभएको थियो अरे क्या, राति 3:30 बजीसम्म बाइक यहीँ थियो भन्ने कुरा गर्नुभएको थियो। अनि भित्रबाट चुकुल लाउनु पर्ने त्यो ढोका पनि खुल्लै थियो, हुन्छ नि, झ्याप्प लगाएको मात्रै थियो। त्यो हिसाबले अब हत्या भएको कि भन्ने अनुमान छ। फेरि उहाँको पक्षबाट दरिलो तरिकाले प्रस्तुत हुने बोल्ने कोही पनि हुनुहुन्न, उहाँ कसैको सपोर्ट नभए जस्तो पनि भनौँ न एक किसिमले। साथ छोरा सानो छ, बुवा आमा बुढाबुढी हुनुहुन्छ अरे, अब दिदीहरू दाजुभाइ हुनुहुन्न। त्यो हिसाबले अब उहाँको बहिनी विदेशमा हुनुहुँदो रहेछ। मलाई कहाँ कहाँबाट कन्ट्याक्ट गरेर फेसबुकमा जोडिएर हाम्रो बुवा पनि बोल्न जान्नुहुन्न त्यति, के कस्तो हो भनेर रुँदै तपाईँहरू कलाकारहरूको त्यत्रो सङ्गठन छ, साथ दिनु होला भन्ने आग्रह पनि गर्नुभएको थियो। म त आफैमा अन्यल छु, अझै पनि झ्याप्प हामी यस्तो गरिरहँदा आउनुहुन्छ है कतैबाट हाँस्दै जस्तो लाग्छ क्या होइन। त्यही चाहिँ म त झन् एकदम अप्ठ्यारोमा छु। त्यो दिदीले रेकर्ड गरेका गीतहरू यत्तिकै छन्, अझ स्ट्याटसमा पनि गीतहरू कतै बाहिर निकालिदिनु होला भन्ने लेख्नु भएको थियो। त्यही भएर हेरौँ केही समय पछाडि अब दिलमाया दिदीको आफन्त आएपछि पोस्टमार्टम रिपोर्टले के बताउँछ त्यो अनुसार हत्या रहेछ भने त कुनै हालतमा पनि हुन्छ नि, दोषीलाई कारबाही कडाभन्दा कडा हुनेछ।
Thank you so much.
Thank you.